नमस्ते विद्यार्थीवर्ग, म शिक्षिका प्रिया निर। आज भने मैले दशौं श्रेणीको पाठ्यक्रममा संलग्न कविता यात्री, जसलाई लेखेका छन् महाकवि लक्ष्मीप्रसाद देवकोटाले, र यस कवितालाई लिएर आएको छु। र यस कवितालाई पढ्नभन्दा अगाडि मैले यसरी यहाँनिर विद्यार्थीवर्गका निमित्त कठिन शब्दको अर्थ दिएको छु र यस कठिन शब्दको अर्थलाई यहाँहरूले नोट कपीमा लेखेर कवितालाई राम्ररी बुझ्न सक्नुहुनेछ। र कविता यस प्रकारको रहेको छ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। अब यहाँनिर कविले मन्दिरमा जाने मानिसहरूलाई प्रश्न गर्दैछ अनि मन्दिरमा जाने मानिसहरूलाई यात्री भनेर सम्बोधन गरेका छन् है यस कवितामा। र कविले चाहिँ मन्दिरमा धाइरहने यात्रीहरूलाई चाहिँ कुन मन्दिरमा जाने, कुन मन्दिरमा जाने हो भनेर यहाँनिर प्रश्न गर्दैछ। र कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। सो सामग्री भनेको चाहिँ के भनेदेखि मन्दिरमा जाँदाखेरि जब हातमा हामीले नरिवल, फुल, फल फुलहरू लिएर सिन्की धुप है त्यो कुराहरू लगेर हामी मन्दिरमा जान्छौँ है, त्यसलाई नै सामग्री भन्छ। अनि त्यो कुन चाहिँ सामग्रीको पूजा गर्ने, साथ कसरी लाने, अर्थात् त्यो कुन चाहिँ सामग्रीको पूजा गरेर चाहिँ हामी जब यस संसारलाई छोडेर जान्छौँ त्यतिखेर चाहिँ साथ कसरी लाने, साथमा चाहिँ तिमीले के लगेर जान्छौ भनेर कविले मन्दिरमा जाने यात्रीहरूलाई प्रश्न गरेको हो। मानिसहरूको काँध चढी कुन देवपुरीमा जाने हो, हाडहरूका सुन्दर खम्बा, मांसपिण्डका दिवार। अब मानिसहरूको काँध चढी भनेको चाहिँ मन्दिरमा घुइँचो लागेर ठेलमठेल गर्दै काँध चढी चढी कुन देवपुरीमा जाने, देवपुरी भनेको चाहिँ कुन चाहिँ भगवान बस्ने ठाउँमा चाहिँ जाने हो भनेर प्रश्न गरेका छन् कविले। हाडहरूका सुन्दर खम्बा, मांसपिण्डका दिवार। जब हाड भनेको यो हाम्रो मासु, यो छालाहरूले बनेको यो जुन चाहिँ शरीर छ, यो नै हामीले खम्बा सोच्नुपर्छ। मांसपिण्डका दिवार, दिवार भनेको भित्ता हो र मांसपिण्ड भनेको चाहिँ यो मासुहरूले बनिएको हाम्रो शरीर नै एउटा दिवार हो। दिवार भनेको चाहिँ भित्ता हो अनि खम्बा हो। हाडहरूले बनेको यो हड्डी मासुहरूले बनेको चाहिँ यो एउटा हाम्रो शरीर चाहिँ यो खम्बा हो भनेर कविले भन्दैछ। मस्तिष्कको यो सुनको छाना, इन्द्रियहरूका द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार। अब यहाँनिर मस्तिष्क यो सुनको छाना, अब यो मस्तिष्क हाम्रो दिमाग छ, यो दिमाग चाहिँ सुनको छाना हो। इन्द्रियहरूको द्वार, सो इन्द्रियहरू भनेको चाहिँ हाम्रो आँखा, नाक है, कान, मुख, यो छालाहरू चाहिँ इन्द्रिय हो, यो नै द्वार हो। द्वार भनेको चाहिँ बाटो जाने दैलो है। यसबाट हामीले कानले सुन्न सक्छौँ, आँखाले हेर्न सक्छौँ, मुखले बोल्न सक्छौँ है। र छालाहरूले हामीले हातले टच गर्यो भने हामीलाई त्यो कुराको फिल हुन्छ। योहरू नै हाम्रो चाहिँ दैलो हो, द्वार हो। नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार। अब जसरी हाम्रो शरीरमा नसाहरूमा रगत सञ्चार भइरहेको हुन्छ है, नदी जस्तो बगिरहेको हुन्छ, त्यहाँनिर रगतहरू बगिरहेको हुन्छ। अनि मन्दिर आफू अपार भनेको चाहिँ मन्दिर भनेको चाहिँ आफ्नो शरीर नै हो। अपार भनेको चाहिँ अनन्त। हामी मन्दिर धाउँछौँ यात्री भएर है, र यो मन्दिर जानुभन्दा चाहिँ हाम्रो यो शरीर आफू नै एउटा मन्दिर हो। यो शरीर हाड छरा चाहिँ खम्बा हो, मासुहरूले बनिएको चाहिँ दिवार हो, भित्ता हो। तर हामी चाहिँ कुन मन्दिरमा जाने भनेर कविले प्रश्न गर्दैछ कि हाम्रो शरीर स्वयं आफै नै एउटा मन्दिर हो भनेर कविले यी मन्दिरमा जाने यात्रीहरूलाई प्रश्न गरेर बुझाइरहेका छन्। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरको द्वार। अब कुन मन्दिरमा जाने यात्री, कुन मन्दिरको द्वार, कुन मन्दिरको बाटो भएर तिमी जान्छौ। मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज। अब सिंहासन भनेको चाहिँ राजा महाराजा बस्ने ठाउँलाई चाहिँ सिंहासन भन्छ है। सो मनको सुन्दर सिंहासनमा, यो मनमा नै सिंहासन छ, त्यहाँनिर जगदीश्वरको राज भनेको चाहिँ, जगदीश्वर भनेको चाहिँ भगवान, गड है। त्यहाँनिर यो मन मन्दिरमा नै हाम्रो भगवान बस्छ, जगदीश्वरले राज गरेको हुन्छ। चेतनको यो ज्योति हिरण्यमय, उसको शिरको ताज।
अब चेतन भनेको जब हामीले विवेकशील भएर, विवेकशील प्राणी भएर हामीले सोच्छौँ, त्यो नै हाम्रो चाहिँ त्यसको ज्योति नै हिरण्यमय भनेको चाहिँ सुनले बनिएको है, त्यो नै हाम्रो चेतन। हामी जब कन्सियस भएर चेतन भएर हामीले सोच्छौँ, त्यो नै सुनको एउटा ज्योति जस्तो हो। उसको शिरको ताज, अनि यो शिर चाहिँ हाम्रो के हो, एउटा ताज जस्तो हो। शिर नै हाम्रो सुनले बनिएको मन्दिर जस्तो हो। शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ। सो यो शरीर नै हाम्रो एउटा मन्दिर हो जुन चाहिँ विश्व क्षेत्रको माझमा चाहिँ, विश्व भनेको संसारको अगाडि चाहिँ हाम्रो यो शरीर नै एउटा मन्दिर भएर उभिएको छ भनेर कविले भनेका हुन्। र अर्को पृष्ठमा रहेको छ, भित्र छ ईश्वर बाहिर आँखा खोजी हेर्छौ कुन पुर। अब हामी भित्र हाम्रो मनको सिंहासनमा चाहिँ ईश्वर बस्छ, तर हामी चाहिँ खोजी हिँड्छौँ कुन पार, हामी खोजी हिँड्छौँ मन्दिरमा भगवानलाई खोजी हिँड्छौँ। ईश्वर बस्दछ गहिराईमा सतह बन्छौँ कति दूर। अब हामी चाहिँ ईश्वर बस्दछ गहिराईमा, हाम्रो मन मन्दिरमा चाहिँ भित्रोमा चाहिँ ईश्वर बस्दछ, तर बाहिर चाहिँ हामी के गर्छौँ, भगवानलाई खोजी हिँड्छौँ। कता कता दूर दूर देशमा गएर हामीले भगवानलाई खोजी हिँड्छौँ, खोजी गर्छौँ। हृदय लगाऊ बत्ती बाली तेज प्रचुर। अब हामीले चाहिँ भगवान चाहिँ कहाँ छ भनेर खोजी गर्छौँ, हृदय लगाई लगाई मन लगाई लगाई खोजी बस्छौँ। अनि बत्ती बालेर झिलिलिली प्रचुरसँगले एकदमै लाइट ब्राइटेन पारेर चाहिँ त्यसलाई खोजी हिँड्छौँ भनेर कविले भन्दैछ। साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथमा। अब चाहिँ हामी चाहिँ बत्ती बालेर चाहिँ यात्री भएर मन्दिर गएर बीच सडकमा कसैको काँध चढेर गएर चाहिँ हामीले भगवानलाई खोजी बस्दछ भनेर भन्दैछ। र ईश्वर हिँड्दछ साथमा, ईश्वर चाहिँ हामीसँगै हिँड्छ। चुम्दछ ईश्वर काम सुनाउला गरिरहेको हात, छुन्छ तिलस्मी करले उसले। अब ईश्वर चाहिँ हामी साथमा नै हुन्छ अनि उसले चाहिँ हामीले जब राम्रो काम गर्छौँ है, अरूको कर्म हामीले आफ्नो कामलाई राम्ररी ठानेर है गर्छौँ भने चाहिँ त्यतिखेर चाहिँ ईश्वरले चाहिँ हाम्रो हातलाई चुम्दछ, गरिरहेको हात है, जसले हामीले कर्म राम्रो गरेको हातलाई चाहिँ ईश्वरले चुम्दछ अनि छुन्दछ तिलस्मी करले। तिलस्मी भनेको चाहिँ जादुगरी तरिकाले है, उनीहरू कहिले पनि प्रत्यक्ष रूपमा डाइरेक्टली चाहिँ उनीहरू अगाडि आउँदैन, तर तिलस्मी भनेको जादुगरी प्रकारले, नदेख्ने प्रकारले भिजिबल भएर आएर हामीलाई ईश्वरले छुन्छ। जसले चाहिँ सेवकहरूको सेवा गर्छौँ है, सेवक भएर हामी हिँड्छौँ, त्यस्तोको हातहरूलाई चाहिँ ईश्वरले छुन्छ भनेर भन्दैछ। सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा, दर्शन किन्तु कहीँ दिँदैन चरम चस्सुले कानमा। अब यहाँनिर कविले भन्दैछ कि जसले अर्काको सेवा गर्छ त्यसको हातलाई चाहिँ उसले चुम्दछ, तिलस्मी तरिकाले जादुगरी प्रकारले टच गरेर जान्छ है। अनि सडक किनारामा चाहिँ ईश्वर गाउँछ अरे, ईश्वरले बोलिरहेको हुन्छ चराहरूको तानामा। जब चराहरू कराउँछ, चराचुरुङ्गीहरू चिरचिर गरेर कराइरहेको हुन्छ है, सो त्यतिखेर त्यो चराको आवाजबाट पनि ईश्वर बोल्छ भनेर कविले भन्दैछ। अनि अर्को चाहिँ केमा बोल्छ अरे भने जब मान्छे दुःख पीडित हुन्छ है, त्यतिखेर उनीहरूले आफ्नो दुःख पोख्छ, मनको बहहरू पोख्दाखेरि उनीहरूको गानामा पनि ईश्वर हुन्छ अरे भनेर कविले भनेका हुन्। दर्शन किन्तु कहीँ दिँदैन, तर ईश्वर कहिले पनि अगाडि प्रत्यक्ष आएर चाहिँ डाइरेक्टली आएर चाहिँ म ईश्वर हो भनेर उसले कहीँ पनि दर्शन दिँदैन, अगाडि आएर भन्दैन, हामीले ईश्वरलाई देख्दैन है, प्रत्यक्ष रूपमा कानमा आएर उसले कहिले पनि भन्दैन। कुन मन्दिरमा जाने यात्री कुन नवदेश बिरानामा। अब फेरि अन्तिम पदमा आएर कविले भन्दैछ कि कुन मन्दिरमा जाने यात्री, तिमी मन्दिरमा धाइरहेको छौ, तिमी चाहिँ कुन मन्दिरमा जाने हो, कुन नौ देश बिरानोमा, अब कुनै नव देश, कुन नयाँ ठाउँको बिरानो ठाउँमा तिमी जाने हो। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ। अब तिमी त्यो मन्दिरमा धाइरहेको छौ एउटा यात्री भएर, तर कविले भन्दैछ कि यहाँनिर तिमी फर्क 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 जाऊ समाऊ, फर्केर चाहिँ तिमीले गएर समाऊ मानिसहरूको पाउ। मानिसहरूको पाउलाई समाऊ भन्नुको अर्थात् चाहिँ मानिसहरूलाई पूजा, मानिसहरूलाई हेल्प गर, मानिसहरूको मानव सेवक हो भनेर, मानव सेवा गर भनेर कविले भन्दैछ। मलम लगाऊ आर्तहरूको चराइरहेको घाउ। सो आर्त भनेको चाहिँ के हो भनेदेखि दुखी, पीडित, दीन, दुखी, असहाय है, जो जीर्ण छ उनीहरूलाई चाहिँ आर्त भनेर भनिन्छ। सो जति पनि दुखीमा पीडित मानिसहरू छ त्यो मानिसहरूको चराइरहेको घाउमा, पोलिरहेको घाउमा चाहिँ गएर मलम लगाइदेऊ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाउ। अब त्यहाँनिर तिमीले जब चाहिँ दुखी पीडितहरूलाई गएर उनीहरूको चराइरहेको घाउमा चाहिँ तिमीले मलम लाउँछौ, त्यतिखेर चाहिँ त्यो दुखीहरूमा चाहिँ ईश्वर बोल्दछ। अनि त्यो ईश्वर चाहिँ त्यतिखेर जब हामीले गरिब दुखीहरूलाई, जब पीडित मानिसहरूलाई हामीले उसको घाउलाई मलम लाउँछौँ, त्यतिखेर चाहिँ ईश्वरको त्यो बलिरहेको मुहार चाहिँ के हुन्छ अरे, हाँस्छ भनेर कविले अन्तमा आएर भन्दैछ। र यहाँनिर कविले भनेका छन् कि आर्तहरूको घाउमा चाहिँ मलम लगाऊ भनेको छ। सो यहाँनिर हामीले धेरै प्रकारले अर्थ लिन सक्छ यसलाई। यहाँनिर काटेको घाउमा मलम लगाउनु भन्ने त हामीले डाइरेक्टली प्रत्यक्ष रूपमा बुझ्छ भनेदेखि अप्रत्यक्ष रूपमा चाहिँ हामीले के पनि बुझ्न सकिन्छ भने चाहिँ आर्तहरूको त्यो चराइरहेको घाउ भने चाहिँ उनीहरूलाई कति दुःख पीडा, शारीरिक पीडा मात्रै नभएर उनीहरूलाई कति मानसिक पीडाहरू पनि हुन्छ, उनीहरूलाई कति कुराको अभाव भइरहेको हुन्छ। त्यो दुःख पीडाहरूलाई पनि हामीले उनीहरूको त्यो दुःखलाई आत्मसात गरेर उनीहरूलाई हेल्प गर्नु पनि त्यो त्यहाँ गएर उनीहरूको चराइरहेको घाउलाई मलम लगाउनु हो। र यसमा हामीले धेरै प्रकारको अर्थ निकाल्न सक्छ। र जब चाहिँ हामीले दुःख पीडितहरूलाई यसरी हामीले मानव सेवा गर्छौँ है, त्यतिखेर चाहिँ त्यो दुखी पीडाहरूको स्वरबाट चाहिँ ईश्वर बोल्छ। त्यतिखेर ईश्वरको त्यो दिव्य मुहार भनेको एकदम खुसी भएको त्यो बलिरहेको मुहार चाहिँ खुसी हुनेछ। सो हामीले मन्दिरमा धाइ बस्नु पर्दैन, कुनै सामग्रीको पूजा गर्नु पर्दैन भनेर कविले यहाँनिर भन्न खोज्नु भएको छ। धन्यवाद।